हाम्रो चाहिँ ऋण पान गरेर एडिबी, वर्ल्ड ब्याङ्क लगायतका छैन होइन, अब त्यताबाट चाहिँ लिएको एउटा पुल बनाएको। हिजो रातिको अविरल वर्षाले अघि बिहानसम्म पनि डुङ डुङ भत्काउँदै थियो पारिपट्टि, अहिले जाँदाखेरि बा यस्तो ढलेर चिप्लेटी खेल्ने भइरहेको छ कि। त्यो पुल संरक्षणको लागि भोलि 7 बजेदेखि हामी श्रमदान गर्छौँ बगरकोटमा। तपाईँहरू साथ दिनुहुन्छ, धरानवासी हुनुहुन्छ भने 15 जनाले मात्रै हो साथ दिने। त्यहाँ हामी भोलि श्रमदान गर्नेछौँ।
दर्शकवृन्दहरू, अहिले म सेउती खोलाको किनारमा छु अनि यहाँ तल जेसिबीले खन्दै गरेको तपाईहरुले देख्न सक्नुहुन्छ। यो चाहिँ यो पुल जीर्ण अवस्थामा ओल्लो साइडको वालमा चाहिँ एकदमै पानीले खनिएको कारणले गर्दाखेरि हिजो मेयर साहबको अनुरोधमा आज सबैजना श्रमदाताहरू जुटेका हामीले यहाँबाट देख्न सक्छौँ। साथै मेयर साहब र अरू धेरैजना यसरी जाली बुन्न साथै श्रमदानमा जुटेका हामीले देखिरहेका छौँ। यहाँनिर श्रमदाताहरू धेरै मात्रामा उपस्थित भएको देख्न सक्नुहुनेछ र एकले अर्कालाई हातमा हात गरेर ढुङ्गा दिँदै गरेको पनि हामीले देख्न सक्छौँ। यो चाहिँ एउटा श्रमको अभियान हो र हामीहरूले यसलाई साथ दिनुपर्छ र यसरी नै साथ सहयोग गर्दै गयो र समस्यामा एकजुट भइयो भने देश कसो नबन्ला त। दर्शकवृन्दहरू, यहाँनिर तपाईहरुले सबैजनाले देख्न सक्नुहुन्छ मानिसको लर्को छ है, लर्को ढुङ्गा पास गर्दैछ। साथसाथै यहाँनिर उपमेयर इन्द्र विक्रम बेगाज्यूको पनि उपस्थिति हामी देख्न सक्छौँ। उहाँ आउँदै हुनुहुन्छ। यहाँ श्रमदान स्थलमा आएर उहाँ अगाडि बढिराख्नु भएको छ। सायद उहाँले पनि श्रमदान गर्नलाई नै आउँदै हुनुहुन्छ। उहाँ चाहिँ धरान उपमहानगरपालिकाको उपमेयर हुनुहुन्छ, इन्द्र विक्रम बेघा आउँदै हुनुहुन्छ। यहाँनिर तपाईँहरूले चिन्नु पनि हुन्छ उहाँलाई र उहाँ पनि यहाँनिर श्रमदाताहरूसँगै हेर्दै हेर्दै र नमस्कार गर्दै अगाडि बढिराख्नु भएको छ। यहाँनिर हाम्रो इन्द्र विक्रम बेघाजी हुनुहुन्छ, उहाँले पनि ढुङ्गा पास गर्न थालिसक्नु भएको छ। श्रमदानको अर्को विशेषता भनेको नै गीत सङ्गीत सुन्दै, देशभक्ति गीत सुन्दै श्रमदान गर्ने हो। तर आज चाहिँ यहाँनिर मैले अलिक अनौठो खालको गीतहरू अथवा अनौठो त नभनौँ, अलिकति ट्रेन्डिङ सङ पनि बजिरहेको सुनिरहेको छु यहाँनिर।
मजाक नगरौँ न, यस्तो गरौँ ढुङ्गा बोकिराख्यो।
श्रमदानको विशेषता भन्नु नै जवानदेखि वृद्धसम्म सबैजना आउन सक्ने हुन्छ। तर यहाँनिर म तपाईहरुलाई देखाउन सक्नेछु कि हाम्रो एकदम वृद्ध अवस्थामा रहनुभएका अङ्कलहरू पनि यहाँनिर काम गरिराख्नु भएको देख्छु र श्रममा जुटिरहेको देख्न सक्छौँ हामी। जय श्रमदान। हेर्नुहोस् त, हेर्दै हेर्दै कति धेरै ढुङ्गाको रास लागिसकेको छ यहाँनिर। त्यसैले त भनिन्छ एक थुकी सुकी सय थुकी नदी। यहाँनिर हरेक श्रमदाताहरूले एउटा एउटा ढुङ्गालाई हातमा हात गरेर अगाडि बढिरहेको र एक ठाउँ थुपारिरहेकोले गर्दाखेरि यति धेरै ढुङ्गाहरू यहाँनिर भइसकेको छ। हेर्नुहोस् त। अनि यो अचम्मको काम होइन त। सबैजना जुट्यो र कमिलाले जस्तो काम गर्यो भने के चाहिँ सम्भव नहोला र। यसरी यो पुलको संरक्षणको लागि सबैजना खटिरहेको र आइरहेको देख्दाखेरि सबैलाई अचम्म लाग्न सक्छ। र श्रमदान भनेको श्रमदान हो र सबैजनाले यो गरेको देख्दाखेरि मलाई पनि आनन्द लागिरहेछ।